होला नि त।
ल साथीहरू, हामी चाहिँ दाउरा लिनु जाँदैछौँ।
अब स्कुल मासतिर।
हुन्छ, जाउँ न, यसो हेरेर आऊँ। अनि चोइटा चोइटी दियो भन्यो भने बोरा अलरेडी बोकेर आइरहेको छु।
बोरा चाहिँ के गर्नु बोक्नु भएको?
माङ माङ।
बिजनेसम्यानहरूसँग सकिँदैन।
ल, बोरा चाहिँ के गर्नु बोक्नु भएको नि?
हजुर।
त्यहाँ चोइटा चोइटी माग्दा बोकेको है। माग्नु हेर्छु ल।
यतिको चाहिँ हुनुपर्छ साथीहरू, किनभने नि चोइटा चोइटी पनि दिन्छ नि त। अब पहिले मैले यता मालपोतदेखि ल्याउँदाखेरि चाहिँ त्यो अङ्कल चाहिँ यता हाम्रो मम्मीहरूले चिन्नु भएको रहेछ नि त। अनि त्यो अङ्कलहरूले दिनुहुन्थ्यो क्या चोइटा चोइटी। लान्छु ल अङ्कल भन्दाखेरि लानु न भन्छ, अनि भेलाएर ल्याउँथ्यौँ। त्यो चोइटा चोइटी पनि थोरै काम लाग्छ त, कति धेरै पो त मजाले बल्ने, एकदम राम्रो क्या। अनि हामी चाहिँ आज चाहिँ साथीहरू दाउरा लिनु जाँदैछौँ। यो छ हाम्रो दमकको भ्यू साथीहरू, गोर्खा।
होइन, यो चाहिँ किन चिप्लिएको हौ आज? उयो त चिम्टी भएको छ यो हराउनु
यता साथीहरू हामी दाउरा लिनु जाँदैछौँ।
साइडको
यो छ हाम्रो दमकको आकाशे पुल पर साथीहरू, देख्नु सक्नुहुन्छ, देख्नु चाहिँ देखिँदैन होला साथीहरू। अब चाहिँ हामी दाउरा लिने ठाउँमा भेटौँ ल साथीहरू। दाउराको पत्ता।
उयो राखेको छ नि, उयो चाहिँ 5 रुपियाँ किलो हो क्या त्यो दाउरा।
हजुर, कुन चाहिँ भेना?
उयो डन्डा डन्डा जस्तो छ नि,
अँ, त्यस्तो पनि राम्रै हुन्छ होला त।
यो मसला काठकै हो,
कहाँ छिरेको हौ?
ए लु, त्यसो भए यहाँनिर एकचोटि।
त्यो मसला काठको डल्लो डल्लो हुन्छ नि, हो त्यो।
हजुर,
त्यो चाहिँ काँचो
त्यत्रो मोडल यस्तो बटार्छ बटार्छ त्यो लास्टमा।
ए एकचोटि हेरौँ न त लु। साह्रै दुःख पाइयो अहिलेदेखि होइन, घुम्दा घुम्दा म त। अब फाइनली यहाँबाट चाहिँ लानुपर्ने हुन्छ साथीहरू, यो फ्याक्ट्रीबाट। साह्रै भएन, लास्टै डुलियो। भेनालाई पनि दुःख भइसकिसक्यो यताउता कुद्दा कुद्दा। साथीहरू दाउरा चाहिँ छ, टन्नै छ जस्तो देखिन्छ। अघि पर पनि थियो कि, तर त्यहाँ मान्छे नै थिएन नि त। कति धेरै डुल्दा डुल्दा हत्तु भयो साथीहरू आज त। आमा कस्तै क्या काँचो होला त भेना यो त नि।
यो चाहिँ काँचो छ कि उयो सुकेको छ, हलुक्का हुन्छ, कति धेरै पस्छ यिनीहरू के, कति धेरै पस्छ क्या यो।
अँ कुन चाहिँ भेना? ए भेना यो त हुरुरु जान्छ होला नि,
हुरुरु बल्दैन रहेछ।
हो र?
एउटा बुढी मान्छेले रक्सी पार्ने यति हलुका छ, रक्सी पार्ने बुढी मान्छेले यस्तो लान्छ क्या, नत्र रक्सी पार्ने मान्छेले यस्तो लाँदाखेरि त कति धेरै बलिजानु पर्ने नि त होइन।
खोइ भेना? ए अन्त नि मजाले हुने रहेछ, गह्रौँै छ त, यतिको ठिकै छ त नि।
तर कति धेरै पस्छ किलोमा।
हो त्यही र त, यो लैजाउँ क्या भेना नि। दाउरा त राम्रो छ है, यही लानु पर्यो त्यसो भए, राम्रो रहेछ भेना।
यो धेरै नलानु कि थोरै लग्नु, ट्राई गर्नु होइन, भरे भोलि फेरि राम्रो भएन भने यो लाँदा भइहाल्यो नि।
हजुर हुन्छ, यही लानु पर्यो साथीहरू। दाउरा चाहिँ यस्तै खालको, अनि अर्को खालको पनि पाउँछ होला नि त भेना।
दाइ यहाँनिर कहाँ गयो तपाईँ नि?
ए यता
यो कसरी किलो? 5 रुपियाँ किलो नि? 5 लिने, सखुवाको चाहिँ पाउँदैन नि?
5 किलो लानु।
उता पल्लोपट्टि कसरी किलो?
उतापट्टिको हो? ए
15।
15 रुपियाँ उताको त।
नभिजेको छैन।
यताको त सुकेको हो है।
अब कताबाट छिर्यौ तिमीहरू?
5 यता ओइ उता लड्छस् नि फेरि।
यो चाहिँ भर्खरको रहेछ नि।
अँ यो भर्खर गरेर यो लान्छु भेना, यो राम्रो हुन्छ होला हौ नि, ट्राईको लागि एकचोटि।
सखुवाको पनि छ अरे।
अँ त्यो पल्लोपट्टि अघि हेरेको होला।
मिक्स गरेर त्यहाँ सखुवाको पनि सरी नभिजेको छ।
15 रुपियाँ केजी हेरे सखुवाको
हेर्नु नि त, सबै मिक्स गरेर मिलेर।
बाह्रले आउँदैन
दिनुहुन्छ होला बाह्रले।
यो चाहिँ काँचो हो
यो दिनु न त नि हामीलाई यसो मिलाएर थापथुप गरेर। ल हे पसिनै सरी पसिनै सरी दाउरा लिएर आइयो साथीहरू। आमामा गलेर त पुक्कै भयो। दाउरा चाहिँ एक सिटी छ, हाम्रो भाइले थप्पनीहरू पनि दिनुभयो। दाउरा चाहिँ यो गलेर भुतुक्क भयो साथीहरू। अब घर जानुपर्ने हुन्छ।
पल्लो त्यो माथि
दाउरा यस्तो छ, अनि हामी कता बस्नु भनेको। यो बोरा ओछ्याएर, ए बोराले उयो गर्नुपर्छ होला हौ भेना।
यो त डाँडा पनि छोड्दै छोड्दैन यिनीहरूले।
होइन, त्यो अघि जोग्दाखेरि तल त्यो ठोकिरहेको थियो।
अँ अन्त
अन्त भने झन् ठोकिरहेको हुन्छ।
ठोकिरहेको थियो नि, तर धन्न भेना त्यो उयो चाहिँ भएको नि, त्यो अरू भएको त दिन्थेन होला नि।
उसले त अझै लाने भन्छ।
अँ लानु भन्दैछ है बिचरा त्यो भाइले त। मैले लानु न भन्छु। ल साथीहरू दाउरा चाहिँ दह्रो लिएर आइयो हाम्रो दाउरा। हेलो, अब मेरो छोरी हाँसेको अरे यहाँ।
तपाईँको त्यो सिट फेरि उयो हुन्छ नि माथि।
एडिना कता आउनुभयो?
भयो भयो, छोडिदिनु, यतिकोमा बस्नु भयो।
ल अब जाउँ।
त्यो पारे चढे
ल लाइट बल्यो नि त। ल साथीहरू,
हुन्छ, भ्लगरको नराम्रो आएको थियो, हाम्रो चाहिँ राम्रो निकाल्नु पर्यो।
साथीहरू, हामी चाहिँ भर्खर आइपुगेको त्यो उयो गरेर दाउराहरू ओसार्दा ओसार्दा गला बुटुक्क भयो। अनि हामी चाहिँ
दाउरा ओसारेर पनि भिडियो बनाइदिन्थ्यो नि।
खाजा खानु लागेको। यहाँ चिया छ साथीहरू।
चिया र बिस्कुट हौ।
चिया र बिस्कुट खाँदै हुनुहुन्छ। ए, मेरो बहिनी, मेरो भाइ यहाँनिर। उहाँहरू चाहिँ अलिकति सोसल मिडियामा आउनु चाहनुहुन्न नि त, अलिक लजाउनुहुन्छ, त्यही भएर मैले अलिअलि मात्रै क्लिप लिएको ल साथीहरू। ल, अब चाहिँ खानुपर्ने हुन्छ। गलियो लास्टै दाउरा बोकेर साथीहरू। ल, आज चाहिँ यति नै हुन्छ ल।